जो हिउँ र नुन खाएर बाँचे। धादिङको उत्तरी क्षेत्रस्थित रुबी भ्याली घुम्ने क्रममा 7 साता अघि हराएको ताइवानी जोडी बुधबार बल्ल बल्ल पत्ता लाग्यो। फागुन 26 देखि बेपत्ता मध्ये युवक गम्भीर अवस्थामा भेटिए। उनको साथीको भने शव मात्र फेला परेको छ। उनीहरू भिरबाट चिप्लिएर हिउँ नै हिउँ भएको खाडलमा फसेका थिए। धादिङ सदरमुकाम हुँदै उत्तरी क्षेत्रतर्फ गएका ताइवानी युवती च्यु चेनचुङ र युवक लियाङ सेङ you 3 दिनसम्म तिप्लिङको लवदुगमा होमस्टेमा बसेका थिए। फागुन 25 गते उक्त होमस्टेबाट हिँडेको भोलिपल्ट रसुवा आउने पदमार्ग पाङसाङबाट यो जोडी बेपत्ता भएको थियो। उनीहरूले रुबी भ्याली हुँदै लाङटाङ जाने चलन चल्तीकै पदमार्ग प्रयोग गरेका थिए। 2200 मिटर उचाइसम्म तिप्लिङ लगायत उत्तरी बस्तीमा फागुन 26 देखि लगातार भारी हिमपात भएको थियो। पाङसाङ पासबाट नार्चेत खर्क हुँदै करिब 12 किलोमिटर होटलहरू भएको सानो सोमदाङ बस्ती झर्न खोज्दा उनीहरू ट्याङ्रो भिरबाट चिप्लेर खाल्टोमा फँसेका रहेछन्। हिउँमा चिप्लेर करिब 200 मिटर तलको पहरा छाँगामा उनीहरू अल्पत्र परेका थिए। उनीहरूले प्रयोग गरेको पदमार्ग उत्तरी धादिङका बासिन्दाले भिरको बाटो छिचोल्दै सोमदाङ पार्वतीकुण्ड हुँदै रसुवा जाने मार्ग हो। उक्त मार्ग मनासलु र लामटाङको बीचमा पर्ने भएकोले पर्यटक पनि आवत जावत गर्छन्। स्याप्रुबेसीदेखि सोमदाङसम्मको सडक 2042 सालमा नेपाली सेनाले निर्माण गरेको हो। हाल सोमदाङदेखि तिप्लिङसम्मको 28 किलोमिटर दूरीको उक्त सडक 24,000 मिटर उचाइ छिचोल्दै निर्माणाधीन छ। बेपत्ता जोडीलाई खोज्न ताइवानका युवतीकी आमा र युवकका बाबु नेपाल आएका थिए। युवकका बाबुले हेलिकप्टर चार्टर गरेर दिनभर खोजी पनि गरे। युवतीकी आमा छोरीको सास वा लास नभेटी नफर्कने भन्दै अझै काठमाडौँमै छिन्। उद्धारका लागि हेलिकप्टर ट्रेकिङ एजेन्सीका 4 जना दक्ष गाइडलाई चैत 13 गते हेलिकप्टरबाट पाङसाङमा झारेको थियो। सम्भावित स्थलमार्ग खोज्न खटिएका उनीहरू कष्टसाथ 10 दिन खोज्दा पनि केही पत्ता नलागेपछि 23 गते लखतरान भई सबैजना नजिकैको बस्ती सोमदाङ झरेका थिए। पाङसाङ नजिकैको मेरगाङमा टेन्ट हालेर बसेको देखियो। सोमदाङ झरेका खोजकर्ता मध्येका शुक्रबहादुर आलेले सुनाए। टेन्ट नजिकै सुकेको रुखमा आगो लगाएका रहेछन्। टुप्पोसम्म आगो सल्केर रुख ढल्ने अवस्थामा पुगेपछि टेन्ट अन्तै सारे जस्तो पनि छ। तर त्यसपछि कता गए भन्ने कुरा आफूहरू अन्यलमा परेपछि स्थानीयवासीले सधैँजसो गाईबस्तु र चौरी लड्ने भिर खोल्सामा खोज्न आग्रह गरेको उनले बताए। दुर्घटना हुने जस्तो स्थल पनि देखिएन। सिङ्गलापास नार्चेत जताततै खोज्दा पनि फेला परेन। दर्जनौ चौरी गोठहरूमा पनि पुग्यौं तर फेला पार्न सकेनौं, उनले भने। कपडा भएको झोला हेलिकप्टरमै छुटेर लखतरान परेका गाइडहरू हिउँ पग्लिएपछि फेरि आउने भन्दै पन्छिएको रेड पाण्डा लगायत लोपोन्मुख वन्यजन्तुको अध्ययनमा गएका युवा प्रज्वल तामाङले बताए। पछि फेरि गाइडहरूले सोमदाङका स्थानीयवासी एवं नेपाली काङ्ग्रेस तिप्लिङका सभापति दावा थापालाई प्रयोग गरी बेपत्ता जोडीलाई फेला पारेको हो। जोडी चिप्लेको स्थान निकै भिरालो छ। स्थानीयवासीले आफ्ना गाईबस्तु र चौरी हराएपछि सोही भिरको फेदीमा गएर फेला पार्थे। प्रज्वलका अनुसार बुधबार पत्ता लगाउने दावा थापालाई नै लिएर चैत 24 गते भिरको फेदीमा खोज्न पुगेको भए युवती पनि जीवितै फेला पर्ने थिइन्। दावा उक्त भेगका भिरपाखा जंगल हिमालका ज्ञाता पनि मानिन्छन्। उद्धारपछि काठमाडौँको ग्रान्डी हस्पिटलको सघन कक्षमा उपचार गराइरहेका युवकका अनुसार उनकी केटी साथी 3 दिन अघिसम्म जीवितै थिइन्। बुधबार दिउँसो 11:45 बजेतिर उद्धार गरिएका लियाङ सेङ युलाई हेलिकप्टरबाट अपराह्न 4:30 बजे काठमाडौँको ग्रान्डी अस्पताल पुर्याइएको थियो। युवकले गर्लफ्रेन्ड लिउ चेनचुङको 3 दिन अघि मृत्यु भएको बताएको अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले बताए। लियाङलाई सघन उपचारमा राखिएको छ। युवकको खुट्टा औँलाका कापहरूमा किरा परेको छ। कपालमा जुम्रै जुम्रा थियो, उनले भने। त्यसैले हामीले उसको कपाल खौरिदिएका हौँ। यति धेरै दिनसम्म नुन मिसाउँदै हिउँ खाएर जीवित रहन सकेको पनि लियाङ सेङ युले बताएका छन्। युवकले बताएअनुसार सुरुका केही दिनलाई पुग्ने खानेकुरा उनीहरूको साथमा रहेछ।
जसलाई अलिअलि गरेर फारो गर्दै केही दिन गुजारेका छन्, डाक्टर पाण्डेले भने। तर साथमा नुन भने टन्नै रहेछ। वरिपरिको हिउँ बटुल्दै नुन मिसाएर खाँदै बाँचेका रहेछन्। ट्रेकिङका लागि साथमा रातो रङको एउटा टेन्ट पनि बोकेकोले त्यसभित्रै बसेर हिउँबाट शरीर जोगाउन सकिएको युवकले बताएको डाक्टर पाण्डेले सुनाए। ग्रान्डी हाई केयर युनिटको बेड नम्बर 7 मा राखिएका उनको विभिन्न परीक्षण पनि गरिएको छ। उनलाई केही दिन सघन उपचारमै राखिने उनले जनाएका छन्। यो समाचार हामी कान्तिपुर पोस्ट दैनिकबाट साभार गरेका हौँ। यस्तै यस्तै मनोरञ्जनात्मक।